उद्धव चिमुरियाज्यूलाई आफ्नो संक्षिप्त सम्बोधनलाई दिन चाहन्छु। एफएनसिएनका कार्यवाहक अध्यक्ष उद्धव चिमुरिया।
धेरै धन्यवाद महासचिवज्यूलाई। यो संयुक्त नागरिक पार्टीले विरोध कार्यक्रम आयोजना गरेको यो ठाउँमा राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको तर्फबाट कार्यवाहक अध्यक्षको हैसियतले म यसलाई एकताबद्धता जनाउन चाहन्छु पहिलो नम्बरमा। दोस्रो नम्बरमा सबै पत्रकार महोदयहरूलाई जो जति यहाँ सुनिरहनु भएको छ यहाँहरू सबैलाई राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको तर्फबाट धेरै धेरै स्वागत तथा नमस्कार अभिवादन छ। मेरा दुई शब्दलाई म 2 मिनटमा राखेर यहाँबाट निस्किनेछु। नेपाल देश धार्मिक स्वतन्त्रता भएको देश हो। यो राज्यको धर्म हुँदैन, मानिसको धर्म हुन्छ, व्यक्तिको हृदयमा धर्म हुने हो, देशको कुनै पनि धर्म हुँदैन। यो धर्म निरपेक्ष राष्ट्र नेपाल भइसकेको अवस्थामा नेपालमा रहेका अल्पसंख्यक धार्मिक समुदायमाथि गृह मन्त्रालयले गरेको परिपत्रको राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल घोर भर्त्सना गर्दछ। र हामी यो पनि भन्न चाहन्छौँ, नेपालका दूर दराजमा रहेका, कुना काप्चामा रहेका नेपाली अल्पसंख्यक दाजुभाइ, धार्मिक दाजुभाइ दिदीबहिनीहरूले आफ्नो धर्मको अवलम्बन गर्न पाउने, आफ्नो धर्मको अभ्यास गर्न पाउने, आफ्नो धार्मिक आस्थालाई अगाडि बढाउन पाउने यो राज्यको कहाँसम्मको तानाशाह हो? यस्तो त पञ्चायती व्यवस्थामा पनि भएको थिएन। त्यो बेला पनि क्रिस्चियनहरूलाई छुट थियो, धार्मिक मानिसहरूलाई छुट थियो। अर्को कुरा, उपप्रधान तथा गृहमन्त्रीज्यू उहाँ धार्मिक स्वतन्त्र देश अमेरिकामा बसेर आउनुभएको हो। उहाँले त्यहाँको धार्मिक स्वतन्त्रतालाई देख्नु भएको छ। त्यो देख्दा देख्दै पनि गृह मन्त्रालयबाट परिपत्र हुनु, कडा निगरानीमा राख्नु धार्मिक समुदायलाई भन्ने कुरो कति डरलाग्दो कुरा हो। यसले सारा नेपालमा रहेका हामी अल्पसङ्ख्यक धार्मिक समुदायको चित्त मात्रै दुखेको छैन, मुटु मात्रै दुखेको छैन, मन मात्रै रोएको छैन, हामीले विश्वास गरेको आस्थालाई अवलम्बन गर्न पाउनु यो कहाँसम्मको मानव अधिकारको उल्लङ्घन हो। तसर्थ म यो कुरालाई यहीँ राख्न चाहन्छु। जो परिपत्र गृह मन्त्रालयबाट भएको छ त्यो तत्काल खारेज होस्, त्यसलाई हटाइयोस् र हामीले जे बहुदलीय आयो, गणतन्त्र आयो, लोकतन्त्र आयो, आज हामी यहाँ छौँ, हामीले आफ्नो धार्मिक अभ्यास गर्न पाउनुपर्छ। योभन्दा अगाडि हामीले 5 दिन अगाडि संवाद डबलीमा हाम्रो आदरणीय दाजु आङकाजी शेर्पाज्यू लगायत हामीले बोलेका थियौँ। त्यो एउटा सुरुवात थियो यो विरोधको, र आज दोस्रो विरोध कार्यक्रम मैले यहाँ देखिरहेको छु। यस्तै गरी यदि त्यो खारेज भएन भने यो देशैभरि अल्पसङ्ख्यकले विरोध गरि नै राख्नेछन्। देशलाई शान्ति बनाउने थप एउटा कुरा गरेर निस्किन चाहन्छु। जब चुनावको बेला आउँछ, हाम्रा देशका नेताहरू क्रिस्चियनहरूको चर्चमा जान्छन्, पादरलाई, पास्टरलाई, धर्मगुरुलाई मैले चुनाव जितौँ भनेर प्रार्थना गर्न लगाउँछन्। प्रार्थना हामी गरिदिन्छौँ, उहाँहरूले जितेर काठमाडौँमा आउनुहुन्छ, सरकार बन्छ। सरकार बनिसकेपछि अब त्यही धर्मगुरुलाई समातेर जेलमा हालौँ भनेर कानुन बनाउनुहुन्छ यहाँ। यो कस्तो प्रकारको देश हो? यो कस्तो प्रकारको देश हो? यही संसारमा कुनै देश यस्तो छ जहाँ सरकार बनाउँदाखेरि धार्मिक मानिसहरूलाई सोधेर सरकार बनाइन्छ? आज यही देश हो जहाँ धार्मिक मानिससँग भोट लिइन्छ र त्यही धार्मिक मानिसलाई जेलमा पठाइन्छ। यो कहाँसम्मको न्याय हो तपाईँहरू सबै जान्नुहुन्छ। तसर्थ गृह मन्त्रालयको परिपत्रलाई तत्काल खारेज गर्नको लागि महासङ्घको तर्फबाट म यहाँ एकताबद्ध जनाउन चाहन्छु। यहाँहरूलाई धेरै धेरै धन्यवाद। नमस्ते, जय मसीह, नमस्ते।
नयाँ जोगी जो स्वतन्त्रको नाममा जनताले छकाएर जनताको नाममा चाहिँ काम गर्छ भनेर आज गृहमन्त्री हुनुभएको छ। उहाँ एकदम नयाँ जोगीको रूपमा आएछ, सबैले थाहै छ। नयाँ जोगीले खरानी धेरै दस्छ भनेको थाहा उहाँलाई देखाउनु भएको छ। उहाँ नयाँ जोगीले चाहिँ एउटा खरानी धेरै दसेको यो अल्पसङ्ख्यक धर्मनिरपेक्ष राष्ट्रमा यो संविधानमा टेकेर उहाँ गृहमन्त्री हुनुभएको छ। आज जनतालाई चाहिँ आज यसको लागि निगरानी राख्ने रे। अब हेरौँ कस्तो निगरानी। आज जनताले, यो नेपाल जनताले, सम्पूर्ण धर्मावलम्बीहरूले आज यो यो गृहमन्त्रीले चाहिँ निगरानी राखिन्छ, यसको निगरानी भविष्यसम्म राखिन्छ। कति वर्ष त्यसलाई चोरी फेरि हुन्छ त्यति नै उहाँमा निगरानी राखिन्छ। यो निगरानीले जनसमुदायमा लैजाने हाम्रो एकदम बाचा गर्दछु। हाम्रो यहाँहरू सामु यो देशमा एउटा एसियाको ज्योति बुद्ध जन्मेको राष्ट्र, अहिले भर्खर अब बुद्ध जयन्ती आउँदैछ। बुद्धले ज्ञान प्राप्त गरेको, बुद्धको निदान भएको र बुद्ध जन्मेको जुन हामी बुद्ध जयन्ती हामी लामाहरूकोमा हामी त सखा दावा भन्छौँ, यो हामी विश्वभरि मनाउँदै गइरहेछ भने नेपालमा पनि यो व्यापक रूपमा मनाउने गइरहेछ भने आज यो एउटा विदेशीहरूले या कसैले धार्मिक रूपमा जुनसुकै धर्मको मान्छेहरूले नेपालमा स्वतन्त्र छ, आफ्नो प्रचार गर्न पाउँछ। यो देश भनेको सम्पूर्ण धार्मिकहरूको चाहिँ आस्थाको केन्द्र हो। यो हिन्दूको पनि हो, बौद्धिस्टको पनि हो, इस्लामहरूको पनि हो, अरू सबै धर्म हो। त्यसैले म यहाँ धेरै भन्न गइरहेको छु, धेरै वक्ताहरूले पनि भनिसक्नु भएको छ। अझै यहाँ एकदम चर्चित वक्ताहरू पनि हुनुहुन्छ, उहाँले भन्नुहुन्छ। म यो नयाँ जोगीलाई सबैले चिनौँ, सम्पूर्ण देशवासीले, सम्पूर्ण जनसमुदायले यो राष्ट्रघाती जनविरोधी जो अभियान गरेको छ, सङ्घीयता धर्मनिरपेक्षतामाथि उहाँ चाहिँ एकदम सूक्ष्म रूपमा लागिरहेछ भन्ने कुरा हामीले बुझेका छौँ। त्यसैले गर्दाखेरि हामी सम्पूर्ण जनसमुदायले यो हाम्रो माथि कानुनी रूपमा चाहिँ निगरानी गर्नु खोज्छ भने हामी व्यावहारिक रूपमा यो देशको गृहमन्त्री रवि लामिछानेमाथि हामी गृह निगरानी राख्न गइरहेछ। उहाँ नै आज भ्रष्टाचारको एकदम चङ्गुलमा फसेको छ। उहाँ तपाईँको चाहिँ यत्रो चाहिँ जनताले चाहिँ मुठी माना जम्मा गरेको सम्पूर्ण गरिब गरिब जनताको चाहिँ एउटा सहकारीको चाहिँ रकमलाई चाहिँ कुम्लाएर आज यत्रो लाखौँ लाख जनताको चाहिँ तपाईँको सहकारीहरू चाहिँ तपाईँको बन्द गराएर र तपाईँको चाहिँ यो पैसाहरू चाहिँ कानुनी अर्थ लगाएर सहकारीहरू बन्द गराएर यो देशमा बडो तपाईँको चाहिँ यो देखाउनु भएको छ हाम्रो यस गृहमन्त्रीले। त्यसैले गर्दा जनता उहाँलाई चिन्नु पनि जरुरी छ। यस्तै पऱ्यो भने यो गृहमन्त्री विरुद्ध हामीले राष्ट्रव्यापी आन्दोलन गर्न एकदम जरुरी छ। उहाँले यो कुरो तुरुन्तै यो फिर्ता नलिएमा आजकैबाट उहाँले यो गर्न पुगोस्, यहाँका सुरक्षा निकायबाट यो कुरो पुगोस्, तपाईँको गुप्तचर निकायबाट यो कुरो पुगोस्। गृहमन्त्रीज्यू, गृहमन्त्रीले माथि निगरानी रहन्छ। यसको यो विषयमा यो देशमा सम्पूर्ण जनसमुदाय तपाईँको पछि तपाईँको चाहिँ अगेन्स्टमा लाग्ने पनि जरुरी छ भन्दै यहाँसम्म धन्यवाद।
गत चैत 25 गते हाम्रो गृहमन्त्री रवि लामिछाने ज्यूले जुन एकल धार्मिक अल्पसंख्यकमाथि दमन स्वरूप जुन पत्राचार गरिएको छ त्यसको घोर भर्त्सना गर्न चाहन्छु। आज अल्पसंख्यक धार्मिक समुदायहरू मिलेर बसेको अवस्थामा तर सरकारको निकायबाट नै यो देशमा धार्मिक युद्ध गराउने प्रयास भइराखेको हामी देख्दैछौँ। किनकि जब सरकारले कुनै समुदायलाई प्रोत्साहन हुने प्रकारले जुन निर्णय गरिन्छ अनि त्यसको फलस्वरूप अल्पसंख्यक धार्मिक समुदायमाथि दमन गर्ने काम हुन सक्छ। त्यसै कारणले म भन्न चाहन्छु, गृहमन्त्रीज्यू, तपाईँ हिजो चुनावी सभामा आउँदै गर्दाखेरि तपाईँले छेपारोको जस्तो नौटङ्की तपाईँले गर्नुभएकै हो। अल्पसंख्यक धार्मिक समुदायको मतलाई तपाईँले प्राप्त गर्नका निम्ति जुन लोभ देखाउनुभयो, आज तपाईँले त्यही जनमतको फाइदा उठाउँदै हुनुहुन्छ, ताकि त्यही जनमतमाथि नै तपाईँले कुठाराघात गर्दै हुनुहुन्छ। त्यसै कारणले रवि लामिछानेज्यू, तपाईँ मलाई लाग्छ उम्लिएको दुध खरानीमा पोखिन्छ भन्ने कुरा हामी सबैलाई थाहा छ। त्यसै कारणले उहाँ छोटो समयमा जुन प्रकारले उम्लिएर आउनुभयो, उहाँको पतन त्यति नै छिटो निश्चित छ। किनभनेदेखि जब जब मानिसको हरेक अभियानमा उसको छिटो उन्नति हुन्छ भनेदेखि उसैको छिटो पतन पनि अवश्य छ। त्यसै कारणले अब उहाँको दिनगन्ती सुरु भयो भन्ने कुरा हामीलाई थाहा छ। हिजोको दिनमा उहाँले जुन आश्वासन देखाउनु भयो, तर आज उहाँ सत्तामा हुँदाखेरि जनतामाथि जुन प्रहार भएको छ यसप्रति हामी दुःख व्यक्त गर्न चाहन्छौँ। साथै म यहाँबाट भन्न चाहन्छु, गृहमन्त्रीज्यू, के तपाईँलाई त्यो गृह मन्त्रालयको सिटमा बसेर जनताको हितमा कुनै असल निर्णय गर्ने कुनै एउटा विषय पाउनु भएन तपाईँले? यदि पाउनु भएन भनेदेखि म भन्न चाहन्छु, तपाईँ हिजो पत्रकार हुँदाखेरि तपाईँले कुर्ली कुर्ली नेताहरूको नाकोडारी भाट्छु भनेकै हो त। आज तपाईँको नाकोडारी भाट्ने समय आएको छ र तपाईँको दिनगन्ती सुरु भयो। किनभनेदेखि तपाईँ हिजो त्यही पुरानो दललाई तपाईँको मनमा आए जति सबै शब्दहरू व्यक्त गरेर तपाईँले जुन प्रकारले प्रहार गर्थ्यो, आज तपाईँ त्यही ठाउँमा हुनुहुन्छ। कारण तपाईँ छेपारो हुनुहुन्छ, किनभने छेपारोले रूप परिवर्तन गरिरहन्छ। त्यसै कारणले गृहमन्त्रीज्यू, तपाईँ छेपारो होइन, तर एउटा असल नेता बन्नुहोस्, एउटा असल नेपाली नागरिकको अभिभावक बन्नुहोस्। र म भन्न चाहन्छु, हिजो तपाईँले भन्नुहुन्थ्यो म सत्तामा पुगेपछि निर्मला पन्तको हत्यारा पत्ता लगाउँछु। खोइ निर्मला पन्तको हत्यारा? तपाईँ ठाउँमा हुनुहुन्छ, ल्याउनुहोस्। तपाईँले जनतालाई भ्रम छरेर जुन प्रकारले तपाईँले के भन्छ जनताको जनमत प्राप्त गर्नुभयो, आज निर्मला पन्तको हत्यारा तपाईँले लुकाइराख्नु भएको छ। तपाईँ जस्तो विश्वासघाती गृहमन्त्री हामीलाई चाहिँदैन। किनभनेदेखि तपाईँले जुन हिजो बोलेका वचनहरू तपाईँले आज पुरा गर्नुपर्छ। ललिता निवास काण्डको दलालहरू कहाँ छन्, तिनको विरुद्धमा कारवाही गरेर देखाउनुहोस्। होइन भनेदेखि तपाईँले गरेका कामहरू हामीलाई स्वीकार्य छैनन्। भुटानी शरणार्थी कहाँ छन् आज? भुटानी शरणार्थीका नाइकीहरू कहाँ छन्? भाउजू कहाँ छन्? दाइ कहाँ छन्? समातेर ल्याउनुहोस्। तपाईँलाई हामी गृहमन्त्री होइन, राष्ट्रपति अथवा प्रधानमन्त्री हामी बनाउन चाहन्छौँ। होइन भनेदेखि तपाईँ छेपारो जस्तो रूप परिवर्तन गरेर अब जनतालाई ठग्ने काम नगर्नुहोस्। म यहाँ भन्न चाहन्छु, अब गृहमन्त्रीको दिन सुरु भएको छ। अब फाइनली डिसिजन वैशाख 15 गते हो। इलामेली साथी हो, तपाईँले जुन घन्टी बजाउँदै हुनुहुन्छ, तपाईँ होसियारी साथ विचार गर्नुहोस्। अब तपाईँले घन्टी बजाउने होइन, अब रविको घन्टी आफैले बजाउँदै हुनुहुन्छ। साथीहरू, अब तपाईँले यी धर्म विरोधी जस्ता पार्टीका समर्थकहरूलाई तपाईँले भोट दिनुभयो भनेदेखि भोलि हाम्रो नेपालमा धर्मयुद्ध हुनसक्छ। त्यसै कारणले ती सबै कुरालाई रोक्नका लागि इलाम 2बाट मुडा चिन्हमा भोट दिएर स्वतन्त्र उम्मेदवार डगेन्द्र सिंह थेगिमज्यूलाई मत दिएर विजय गराइदिनु हुन पनि म यहाँबाट अपिल गर्न चाहन्छु। साथै गृहमन्त्रीज्यूलाई मेरो धेरै भन्नु छ, आफू सहकारी ठगीको आरोप लाग्दै गर्दाखेरि तपाईँलाई नैतिकता छ भनेदेखि तपाईँले त्यसलाई सहकारी ठगी सम्बन्धीको अनुसन्धानलाई सहज गराउनको निम्ति तपाईँले राजीनामा दिनुपर्छ गृहमन्त्री पदबाट। यदि तपाईँ त्यहीँ बसेर तपाईँले अनुसन्धान गर्नुभयो भनेदेखि हामी त्यो कुरा मान्नेवाला छैनौँ। तपाईँ किन संसदीय छानबिन बनाउन मान्नुहुन्न? के तपाईँमा नैतिकता छ? नैतिकता छ भनेदेखि तपाईँले राजीनामा दिनुहोस्, तपाईँले अनुसन्धानलाई सहज बनाउनुहोस्, हामी तपाईँलाई सहयोग गर्छौँ। होइन भनेदेखि तपाईँ जस्तो भ्रष्टाचारी, तपाईँ एउटा छेपारो जस्तो जुन प्रकारले तपाईँले पहिरन जुन व्यापार परिवर्तन गर्नुभयो, त्यो हामी जनतालाई मान्ने छैन। त्यस कारणले तपाईँले होसियारी साथ निर्णय गर्नुहोस् ताकि यो तपाईँले गर्नुभएको निर्देशनलाई, पत्रचारलाई तपाईँले फिर्ता लिइदिनु हुन पनि अनुरोध गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद।
धेरै धन्यवाद छ स्वतन्त्र अभियन्ता सोमनोर्बु शेर्पाज्यूलाई।
एउटा धर्मलाई बाहेक अरू यहाँका विविध धर्महरूमाथि हस्तक्षेप गर्ने, तिनीहरूलाई निमट्याउन पार्ने र तिनीहरूलाई चाहिँ अन्त्य गर्ने प्रक्रियामा चाहिँ यो राज्य गइरहेको छ। हामीले केही समय अगाडि लुम्बिनीमा बौद्ध मार्गीहरूको चाहिँ एउटा पवित्र तीर्थस्थल जो अति नै संवेदनशील क्षेत्र हो, त्यो क्षेत्रमा हिन्दू अतिवादी मुरारी बापू भन्ने एउटा साधुलाई ल्याएर त्यहाँ कथा वाचन गरियो, राम कथा वाचन गरियो। जुन राम साँच्चै भन्ने हो भने बुद्धका दुश्मन थिए, त्यस्ता व्यक्तिलाई चाहिँ त्यहाँ लिएर बुद्ध धर्ममाथि चाहिँ हस्तक्षेप गर्ने काम राज्यले गरेको छ। त्यस्तै प्रकारले मधेसमा मुस्लिमहरूमाथि आक्रमण भइरहेको छ, अन्य धार्मिक अल्पसंख्यकहरूमाथि आक्रमण भइरहेको छ र केही समय अगाडि मात्रै चाहिँ इसाई धर्मावलम्बीहरूमाथि अतिक्रमण गर्ने, आक्रमण गर्ने, हस्तक्षेप गर्ने, उनीहरूको धार्मिक स्वतन्त्रतालाई, उनीहरूको विश्वासमाथि चाहिँ कुठाराघात गर्ने काम चाहिँ राज्यले गरिरहेको छ भने वास्तवमा चाहिँ हामीले के बुझ्न जरुरी छ भन्दाखेरि यो देशका अतिवादीहरू जुन धर्मको नाममा यो देशमा हजारौँ वर्षदेखि शासन गर्दै आइरहेका छन् र यहाँका बहुसंख्यक जनतामाथि जुन उत्पीडन लाग्ने प्रयास यिनीहरूले गरिरहेका छन्, यो चाहिँ एउटा कडी हो। त्यो कारणले गर्दाखेरि हामी यदि अलिकति पनि संवेदनशील भएनौँ र यसको प्रतिकारमा चाहिँ हामी चाहिँ उत्रिन सकेनौँ र यो अवस्थालाई चाहिँ हामीले गम्भीरतापूर्वक लिएनौँ भने भोलि अझै ठुलो आक्रमण हामीमाथि हुने स्थिति राज्यले सृजना गरेको छ। त्यो कारणले गर्दाखेरि यदि हामी चाहिँ अब सङ्गठित भएर, सचेत भएर, जागरुक भएर सबै अल्पसङ्ख्यक धार्मिक समुदायहरू, चाहे त्यो मुस्लिम होस्, चाहे इसाई होस्, चाहे त्यो बुद्धिस्ट होस्, सम्पूर्ण धर्मावलम्बीहरू एकजुट भएर हामी चाहिँ धर्मनिरपेक्षताको पक्षमा हामी उभिन हामी सकेनौँ भने भोलि गएर सबै धर्ममाथि चाहिँ आक्रमण गर्ने र राज्यलाई फेरि चाहिँ पुनः एकल जातीय, एकल धार्मिक र एकल सांस्कृतिक राज्यको रूपमा स्थापित गर्ने जुन यिनीहरूको षड्यन्त्र भइरहेको छ, त्यो षड्यन्त्रको विरुद्ध चाहिँ हामी लड्नै पर्छ, हामी सङ्घर्षको मैदानमा आउनै पर्छ र यिनीहरूको विरुद्ध चाहिँ हामी बोल्नै पर्छ। होइन भने भोलि गएर संविधानले दिएको जुन अधिकार छ त्यो अधिकार पनि खोसेर पुनः फेरि हामीमाथि चाहिँ दमन गर्ने स्थिति सिर्जना हुने भएकोले अबको दिनदेखि हामी प्रत्येक समय हामी चनाखो र चाहिँ सचेत र जागरुक हुँदै धर्मनिरपेक्षतालाई संरक्षण गर्दै अगाडि बढौँ भन्दै पुनः म यहाँहरू सम्पूर्णलाई यहाँ आजको यस विरोध प्रदर्शनमा उपस्थित भएर कार्यक्रम सफल गराउन सहयोग गर्नुभएकोमा विशेष धन्यवाद दिँदै बिदा हुन्छु। जय नागरिक।
धेरै धन्यवाद छ संयुक्त नागरिक पार्टीका वरिष्ठ नेता श्री कमला देवी घिमिरेज्यूलाई। वास्तवमा विश्वमा कहीँ पनि भएको अन्याय सबैतिर अन्याय भए बराबर नै हो। एक ठाउँमा नागरिकको स्वतन्त्रतामाथि अतिक्रमण गरेको अन्य विषयमा क्षेत्रमा पनि अतिक्रमणको सुरुवात हो। यो कुरा उहाँले सचेत गर्नुभएको छ। म यस समय छोटो रूपमा आफ्ना कुराहरू मन्तव्य साथ समर्थनको रूपमा जनाउन आउनुभएको छ। जनजागरण पार्टी नेपालका केन्द्रीय उपाध्यक्ष कालबहादुर विकज्यूलाई आफ्नो कुरा राखिदिनु म हार्दिक अनुरोध गर्दछु।
विशेष कार्यक्रमका संयुक्त नागरिक पार्टीका संयोजक अध्यक्षज्यू, यो कार्यक्रमका तपाईँले जुन किसिमले यो ठुलो भूमिका निभाएर साहस गरेर यो कार्यक्रमलाई आयोजना गर्नुभएको निम्ति धन्यवाद। विशेष जनजागरण पार्टी नेपालको तर्फबाट एकीबद्ध जनाउनको निम्ति आज हामी यो माइतीघर मण्डलामा हामी खडा भएका छौँ। सम्पूर्ण म एउटा जनजागरण पार्टी नेपालको केन्द्रीय उपाध्यक्ष भए पनि तर नेपाल क्रिस्चियन जागरण सङ्घको एउटा प्रमुखको हैसियतले म के भन्न चाहन्छु भने यो अहिले जति पनि भएको छ धार्मिक समुदायमाथि अतिक्रमण गर्नको निम्ति गृहमन्त्रीले जुन आदेश गरेको छ यसको घोर भर्त्सना गर्न चाहन्छु। विशेष आजको यो कार्यक्रममा आउनुहुने सम्पूर्ण हाम्रा दाजुभाइहरू दिदीबहिनीहरूलाई फेरि पनि उहाँ तपाईँ सम्पूर्णलाई स्वागत भन्न चाहन्छु। अल्पसङ्ख्यक धार्मिक समुदायमाथिको अतिक्रमण बन्द गर, अल्पसङ्ख्यक धार्मिक समुदायहरूको अतिक्रमणमा बन्द गर भन्ने एउटा नारा सहितको र तानाशाही गृहमन्त्री राजीनामा दे, तानाशाही गृहमन्त्री राजीनामा दे। हामी सुतेर बसेर चाहिँ चर्चभित्र प्रार्थना गरिरहेको व्यक्तिलाई आज हामीलाई सडकमा निस्किने बाध्य बनाउने गृहमन्त्री राजीनामा दिने। हामी चाहिँ एउटा आस्थामा रहेर हाम्रो चर्चभित्र बसेर हामी प्रार्थना गर्ने व्यक्ति नेपाल देशमा समृद्धि हुनुपर्छ, नेपाल देशमा भएका गतिविधिहरूलाई शान्ति हुनुपर्छ भन्दै हाम्रा परमेश्वरसँग हामी प्रार्थना गर्ने व्यक्तिलाई आज धार्मिक अधिपत्य लगाएर बन्द गराउने गृहमन्त्रीले यो पत्र तुरुन्तै खारिज गर्नको निम्ति पनि म यहाँ यही माइतीघर मण्डलबाट घोषणा गर्न चाहन्छु। होइन भने आउँदो दिनहरूमा अहिले त सानो मात्रै यो जनमास हो, नत्र भने अस्ति इस्टर सन्डेमा तपाईँहरूले भृकुटी मण्डलमा देख्नुभएको छ जनमास यो काठमाडौँ घेरो हाल्न हामीले नपरोस्। यो तुरुन्तै चैत 25 गते निकालेको गृह मन्त्रालय निकालेको पत्र तुरुन्त खारिज होस् भन्दै हाम्रो पार्टीको तर्फबाट सम्पूर्ण नागरिक संयुक्त नागरिक पार्टीको तर्फबाट पनि म बिदा हुन चाहन्छु। हस्, नमस्कार, जय मसीह।
धेरै धन्यवाद छ कालो कृतज्ञलाई, धेरै धन्यवाद छ। आफ्नो पार्टी र अभियानको तर्फबाट उहाँले सहमति साथ जनाउनु भएको छ। यसै क्रममा यही विषयलाई, मुद्दालाई सम्बोधन गरेर आफ्ना विचार संक्षिप्त रूपमा राखिदिनु हुनुको निम्ति आमूल परिवर्तन रिपब्लिकन पार्टीका केन्द्रीय अध्यक्ष भरत गिरीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
संयुक्त नागरिक पार्टीद्वारा आयोजित यो पछिल्लो गृह मन्त्रालयबाट प्रकाशित अल्पसङ्ख्यक जात जाति धर्म सम्प्रदायलाई उठ्न नदिने गरी र तिनीहरूलाई सङ्कुचित गराउने गरी तिनीहरूलाई विभिन्न बहानामा दुःख दिने नियतले ल्याइएको यो सर्कुलर जो सूर्य कार्यालय लगायतका मातहतका निकायहरूमा जो सर्कुलर गरिएको छ, वास्तवमा गणतन्त्र भन्ने बित्तिकै गणतन्त्रका पनि मूल्य मान्यताहरू हुन्छन्, त्यसका पनि पिल्लरहरू हुन्छन्। कुनै पनि व्यवस्थामा जब हामी गणतान्त्रिक व्यवस्था भन्छौँ भने गणतन्त्रको मेन पिल्लरहरूमध्येको एउटा पिल्लर चाहिँ धार्मिक स्वतन्त्रता पनि हो। र हामी 21औँ शताब्दीमा छौँ। हिजोकै दिनमा पनि मानिसहरूलाई विभिन्न खालका किसिमका दमन, अन्याय, अत्याचारहरू एक हदसम्म केही शासकहरूले, केही फासिस्टहरूले, केही एकलबारी मानिसहरूले त्यस्ता कुराहरूलाई काहीँ काहीँ कारण गरे, तर त्यो लामो सङ्घर्षद्वारा जनताले विश्वभरिबाटै यो तानाशाही व्यवस्थाको विरुद्धमा जनता र विश्व नै लोकतान्त्रिक भइरहेको परिवेशमा नेपालमा पनि 270 वर्ष झन्डै राज गरेको पञ्चायती व्यवस्थालाई खत्तम गरेर नेपालमा गणतन्त्र जो स्थापना गरियो, वास्तवमा लाखौँ जनताको चाहना 7 सालभन्दा अगाडिदेखिको क्रान्तिको पूर्णता स्वरूप त्यसको हाफ पूर्णता 46 सालमा र त्यसको पूर्णता चाहिँ 62 63 पछि आएको हामीलाई सबैलाई थाहा छ। यी सबै जनताको चाहनाले ल्याएको व्यवस्थालाई फेरि हिजोदेखि 270 वर्षसम्म खाँदै गरेकाहरूले होइन हामीले त खान पाएनछौँ, बर्बादै भयो कि क्या हो भनेर 2-400, 2-4 हजार मानिसहरू पारापुर उठाएर फेरि पनि सडकमा हल्ला गर्नु, मानिसहरूलाई सामाजिक वितृष्णा, सामाजिक सद्भावना भड्काउनु हुने एउटा पाटो छँदैछ, तिनीहरू त गरी नै भए। तर लोकतन्त्रकै नाममा, लोकतन्त्रकै बहानामा यही व्यवस्थाभित्र टेकेर, यो देशको व्यवस्थालाई टेकेर त्यहाँ बनेका प्रतिनिधिहरू, राज्यमा रहेका राज्य निकायमा बस्ने मानिसहरूले हिजो उनीहरूमाथि अन्याय हुँदा, हिजो उनीहरूलाई मारिँदा, उनीहरूलाई जेलमा हालिँदा कस्तो खालको पीडाको महसुस थियो भन्ने कुरा चटक्कै बिर्सेर गणतन्त्रको भावना र मूल्य मान्यता विपरीतमा गएर वास्तवमा धर्म परिवर्तनलाई फौजदारी अभियोगमा लाउने त्यो कानुन नै वास्तवमा खारेज गर्नुपर्छ भनेर हामीले त 8 वर्ष अगाडिदेखि निरन्तर सङ्घर्ष गरेको छौँ र हामी एक दिन त्यो कानुन पनि फेर्नेवाला छौँ। यो कानुनले त हाम्रा मानिसलाई बन्देज बनायो बनायो, अब हुँदा हुँदा त्यही कानुनले पनि हाम्रा कैयौँ मानिसहरू आज पनि जेलमा सडेका छन्, कैयौँ मानिसहरूले मुद्दा खेपिरहनु परेको परिवेश छ जुन पञ्चायती व्यवस्थाको झल्कोभन्दा पनि अझै कडा छ। भने यसै परिवेशमा फेरि नयाँ जनताले आशा गरेको केही युवाहरूले अलिकति पत्याइदिएर होइन केही हुन्छ क्या, युरोप अमेरिका स्वतन्त्र देखेर आएको गृहमन्त्रीज्यूले त अझै राम्रो गर्नुहुन्छ कि भनेर उहाँलाई जनताले पत्याइदिएको हो। पत्याएर उहाँ अहिले एकाएक राष्ट्रको प्रमुख ठाउँको प्रमुख ठाउँहरूमध्येको एउटा उप प्रधानमन्त्री तथा गृहमन्त्री हुँदै गर्दा उहाँले फेरि पनि बहुमत मानिसहरूलाई खुसी पार्ने त्यो सङ्कीर्ण विचारले उहाँले जुन खालको सर्कुलर अल्पसङ्ख्यक जात जाति धर्म समुदायलाई पेल्ने गरी जुन खालको सर्कुलर गर्नुभएको छ, गृहमन्त्रीज्यू तपाईँ फेरि पनि यो युवा नेता हुँदै गर्दा, तपाईँ एउटा उदयमान पार्टीको आफूलाई ठान्दै गर्दा तपाईँले यो देशमा भएका 85 जातिका मानिसहरू, 126 85 भाषाका 126 जातिका मानिसहरूलाई समेट्न सक्नु भएन भने र मुठीभर त्यो पनि एउटा एकल धार्मिक समुदायका मान्छेहरू, मुठीभर मान्छेहरू, म त भन्छु 12% मान्छेहरूको पक्षमा वकालत गएर मेरो भोट झट्टै बढ्छ होला, ठुलै हुन्छ होला भन्ने जुन खालको नियत राखेर जुन सर्कुलरलाई तपाईँ आफ्नै नियतबाट हो अथवा तपाईँलाई फाइदा दिनु गएर त हामीलाई थाहा छैन, तर पनि तपाईँले यसलाई तुरन्त सच्याउने निम्ति म आमूल परिवर्तन मसिया उर्फ रिपब्लिकन पार्टीको केन्द्रीय अध्यक्ष नाताले हामी तपाईँलाई आह्वान गर्न चाहन्छौँ। हामी यो सबै विभिन्न पार्टीका प्रतिनिधिहरू, विभिन्न समाजसेवी व्यक्तिहरू, विभिन्न अभियन्ताहरू हामी तपाईँलाई भन्दैछौँ। तपाईँले हेर्दा त सानो झुन्ड लाग्छ होला, तपाईँले बुझ्नुपर्ने हुन्छ यो देशमा यदि मेरो समुदायको कुरा हुन्छ, यो देशमा 30 लाखको सङ्ख्यामा भएको समुदाय, अस्ति भर्खर तपाईँले भृकुटी मण्डपमा हेर्नुभयो होला, त्यहाँ तपाईँले देख्नुभयो लाखौँको मान्छेहरूमा यो काठमाडौँको भ्यालीको मात्र अझ कैयौँ मान्छेहरू आउनु भएन। त्यस्तै हरेक ठाउँहरूमा लाखौँको सङ्ख्यामा भएका मानिसहरूलाई तपाईँले जेलमै हाल्न पनि सम्भव छैन, तपाईँले दुःख दिएर पनि सम्भव छैन, तपाईँले ख्याति पनि सम्भव छैन भने तपाईँले सबैलाई समेट्ने कुराहरूमा तपाईँको ध्यान जानुपर्छ भनेर भन्न चाहन्छु। साथै म आज यस कारणले खुसी छु, कम्तीमा हामीले हिजोको दिनमा पनि यस्ता थुप्रै खालका कार्यक्रम गर्दा 100को हाराहारी मानिसहरू हुनुहुन्थ्यो। अब यो हामीले 8 वर्ष अगाडि जुन खालको अभियान गरेको थियौँ, अहिले बिस्तारै हाम्रा मानिसहरूमा जागरण आउँदै रहेछ। र म त यहाँ देख्दैछु क्रिस्चियन समुदायका मान्छेहरू अलिक बढी देख्दैछु। म त आह्वान गर्न चाहन्छु यहाँबाट बुद्धिस्ट समुदायका मानिसहरू, जनसमुदायहरू, तपाईँ मुस्लिम समुदायका जनसमुदायहरू, किराँत समुदायका जनसमुदायहरू, तपाईँ जो पनि हिन्दू धर्म इतर समूहका मान्छेहरू हुनुहुन्छ, तपाईँ यस्ता कार्यक्रममा सहभागी हुनुपर्छ, एकबद्धता गर्नुपर्छ। यदि आवश्यक पऱ्यो भने माइतीघर मण्डलको यहाँ सानो टुसुको होइन, यो पुरै जाम गरी गरी यो सरकारलाई घोषणा गर्नु आवश्यक छ। हिजो पनि संस्कृति सम्बन्धीको कानुन यहाँ बनाउँदाखेरि काठमाडौँका नेवार समुदायका मानिसहरू यहाँ लाखौँको सङ्ख्यामा आइसकेपछि उसले त्यो बदल्न बाध्य हुनुपर्छ। त्यसले गर्दा म आम जनसमुदायलाई आह्वान गर्न चाहन्छु कि हामी साँच्चै यो खालको सङ्घर्ष गरौँ, किन मान्छेको स्वतन्त्रता सबैभन्दा ठुलो कुरा हो। स्वतन्त्र भइसकेपछि उसले अरू पेसा, व्यवसाय, धर्म विभिन्न खालको कुराहरू गर्न पाउँछ। त्यसले गर्दा यो धार्मिक समुदाय कायम गर्न निम्ति र यसलाई तुरुन्तै यो सरकार फिर्ता निम्ति म गृह प्रशासनलाई विशेष आह्वान गर्दै मेरा भनाइ यहीँ राख्न चाहन्छु। हस्, धेरै धन्यवाद छ।
हस्, धेरै धन्यवाद छ वक्ताज्यूलाई आफ्नो उत्तरबाट यसमा सहमति, साथ समर्थन लगायत सम्पूर्ण धार्मिक समुदायको साथ समर्थनको आह्वान गर्नुभएको छ। वास्तवमा हाम्रो सम्पूर्ण अभियान, विरोध प्रदर्शन, कार्यक्रम, राजनीति, सबै कुरा, अर्थनीति, शान्ति, सुरक्षा, यो जीवनको पवित्रतालाई जीवनको सीमाभित्र यी सबै कुरा गर्नको निम्ति नै हुन्। तर वास्तवमा यो जीवन पछाडिको अर्को जीवन अथवा मृत्यु पछाडिको जीवनको त्यो क्षणमा मानिसलाई विदा गर्दै गर्दा कस्तो हुन आउँदो रहेछ, एउटा क्षणिक लोभ, लाभ, सानो मन, सङ्कुचित मन निर्देश गर्ने, कारवाही गर्ने, यस्ता आदेश दिने चित्तवृत्ति त्यो बेलामा कस्ता हुन पुग्छन्, त्यो बेलामा शुद्ध हुन्छन् कि हुँदैनन्, यो विषयमा हामी अब जान्न चाहन्छौँ। श्री विनयजङ बस्नेतज्यूबाट छोटो रूपमा मन्तव्य, जो उहाँ पशुपति क्षेत्रमा मृत शरीरको अन्तिम विदाईको संस्कारमा प्रक्रियामा सहायता गर्ने हुन्छ। विनयजङ बस्नेतज्यू, श्री विनयजङ बस्नेतज्यू, उहाँ आइकन आफ्नो कुराहरू राख्नुहुनेछ समभावको दृष्टिबाट।
हजुर, धेरै धेरै धन्यवाद आजको कार्यक्रमको आयोजक साथीहरू अनि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाइ भाइ दिदीबहिनीहरू, आफ्नो धर्ममा आस्था सबै हामी नेपाली नागरिक हौँ। सबभन्दा पहिला देश पछि हामी नागरिक। र यहाँ उपस्थित हुनुभएका आदरणीय प्रहरी सङ्गठनका सुरक्षाकर्मी सरहरू सबैलाई नमन गर्न चाहन्छु। हामी सबभन्दा पहिला नागरिक हौँ, त्यसपछि धर्मका कुराहरू होलान्, त्यसपछि जात जातिका कुराहरू होलान्। यहाँ अघिल्लो वक्ताले भन्नुभयो होइन, हामी गृहमन्त्रीज्यूलाई आह्वान गर्दछौँ भन्नुभयो। योभन्दा अगाडि को गृहमन्त्री थिए, अहिले को हुनुहुन्छ, अस्ति न को थिए भन्ने कुरातिर भन्दा पनि हामी सबै नागरिकहरू नै सचेत भएर अगाडि बढ्नुपर्छ। हामीले एउटै गृहमन्त्रीलाई दोष दिइरहने पनि कुरा हुँदैन। र धर्मको कुरा गर्नुपर्दा म पशुपति आर्यघाटमा लास जलाउने मान्छे, कोही आफन्त नभएका, बेसहारा, बेघर, कोही पनि नभएका, जसको आफन्तै छैन, सडकमा मागेर खाने मान्छेहरू सडकमा मर्छन्, ती नागरिकहरू पनि नेपाली हुन्। ती नेपालीले पनि मृत्यु भइसकेपछि अन्तिम सद्गत र श्रद्धाञ्जली पाउनुपर्छ। यहाँ धनीमनी हुने खाने पहुँच भएका व्यक्तिहरू मर्दा पशुपति आर्यघाटमा मलामीहरूको लर्को लाग्छ। त्यो कुन जात होस्, कुन संस्कृति होस्, कुन धर्म होस्, मतलब भएन। तैपनि एउटा सडकका मान्छे मर्दाखेरि पनि उसले अन्तिम सद्गत हुन पाउनुपर्छ भन्ने एउटा सोच राख्दै एउटा हिन्दू अथवा कुनै जात जातिको कोही व्यक्ति मृत्यु भयो भने पनि म आफैले आफ्नो एउटा पशुपति आर्यघाटमा गएर त्यो कुन जातिको हो, न इसाई होला, न कोही होला, न के अरे त्यो मुस्लिम होला, धर्म अथवा त्यो व्यक्तिको पहिचानै खुलेको छैन भने त्यो व्यक्ति कुन जातिको हो, कुन समुदायको हो, कहाँको हो, के हो, केही थाहा हुँदैन नि। हो, त्यसै गरी एउटा मृत्यु भइसकेको व्यक्तिलाई समान रूपले एउटा चाहिँ भनौँ न चाहिँ म लगेर पशुपति आर्यघाटमा दाह संस्कार गर्छु। यसमा प्रहरी सङ्गठन र सम्बन्धित निकायले हामीलाई गर्नुभएको हौसला, हामीलाई दिनुभएको त्यो उत्साहको लागि म यहीँबाट, यही कार्यक्रम, यही मञ्चबाट, यही साथीहरूकै माझबाट चाहिँ म एकदम उच्च सम्मान व्यक्त गर्न चाहन्छु। तर धर्ममा कहिले पनि भेदभाव नहोस्, धर्ममा कहिले पनि यहाँ धार्मिक गुरुहरूलाई अस्ति पनि मैले त्यो भिडियोमा हेर्दाखेरि असाध्यै चित्त दुख्यो होइन। एउटा आफ्नो धर्म मान्न पाउनुपर्ने, आफ्नो धर्म मा आस्था राख्न पाउनुपर्ने सबैको अधिकारको कुरा हो। हामी नागरिक हौँ, सबैले आफ्नो धर्मको आफ्नो चाहिँ नि एउटा संस्कार र संस्कृति अनुसारको धर्म सबैजना व्यक्तिहरूले मान्न पाउनुपर्छ र कुनै पनि धर्ममा भेदभाव नहोस्। र एउटा भनौँ न यो 46 सालमा प्रजातन्त्र आयो, 62-63को आन्दोलनले हामीले गणतन्त्र को अनुभूति गर्न पायौँ। त्यसपछि विभिन्न सङ्गठनहरू, विभिन्न अभियन्ताहरू, विभिन्न दलहरू आउन थाल्नुभयो। हामी सबैले एउटा माइतीघर मण्डलामा बसेर आफ्नो मनको कुरा, मनमा लागेका कुराहरू बोल्न पाउने, भन्न पाउने र आफ्नो भनौँ न एउटा चाहिँ नि चित्त नबुझेका कुराहरू राख्न पाउने ठाउँ भयो र सम्बन्धित व्यक्तिहरूले सुनिदिनु पर्ने र सम्बन्धित निकायहरूले सुनिदिनुको लागि धेरै मिडिया साथीहरू यहीँ हुनुहुन्छ, उहाँले पाउनुभयो। त्यही भएर यो धार्मिक कुरामा कहिले पनि भेदभाव नहोस्। मैले यति मात्रै भन्न खोजेको हो। यहाँ धेरैजना वक्ताहरू मैले देखिसकेको छु। म एउटा पशुपतिमा लास जलाउने मान्छे, कुन जात कुन धर्म, यो धर्मको जात को चाहिँ नि गाड्न पर्ने, यसको चाहिँ नि के अरे उहाँ स्वयम्भूतिर लगेर चाहिँ नि उ गर्नुपर्ने, यसको चाहिँ नि अन्त्येष्टि गाड्न पर्ने अथवा के गर्नुपर्ने होइन कि म एउटा हिन्दू संस्कृति अनुसार लगेर चाहिँ नि पशुपति आर्यघाटमा दाह संस्कार दिन्छु, उसको आत्माको मुक्तिको चाहिँ नि एउटा के अरे त्यो शान्तिको कामना गर्छु भनेदेखि धार्मिक एउटा यिनी धर्मको संरक्षण प्रत्येक धर्मावलम्बीहरूले आफ्नो तरिकाले गर्न पाउनुपर्छ। यसमा एकैजना व्यक्ति रवि लामिछाने गृहमन्त्री प्रधानमन्त्रीलाई मात्रै भनेर दोष दिने भन्दा पनि सम्बन्धित निकायको ध्यानाकर्षण होस्। र आज यसरी माइतीघर मण्डलमा जम्मा हुनुभएका यी मान्छेहरू पनि घरमा कामै नपाएर आएका होइन होला। मैले आङ्काजी दाइलाई देखिरहेको छु यहाँनिर होइन, र उहाँ जस्ता धेरै अग्रज दाईहरू हुनुहुन्छ, धेरै अरू धर्मावलम्बीहरू हुनुहुन्छ। कुन मान्छे कुन अभियानको, कुन मान्छे के हो भनेर भन्नुभन्दा पनि धर्म मेन कुरो जुनसुकै जात जातिले मानेको आफ्नो परम्परा अनुसारको सनातन धर्मलाई मानिरहँदाखेरि कुनै पनि ठाउँमा हस्तक्षेप हुनु भएन, कसैले औँला उठाउनु भएन र सबैले समान, मैले पशुपतिमा जुनसुकै लास भए पनि समान व्यवहारले चाहिँ अन्तिम श्रद्धाञ्जलीले दाह संस्कार गरे जस्तै गरेर सबै धर्म मान्ने व्यक्तिहरूलाई, धर्मावलम्बीहरूलाई चाहिँ नि सबैले एउटा सम्मानपूर्वक एउटा समान दृष्टिले हेरिदिनु भयो भनेदेखि त्यो जतिको ठुलो कुरो केही हुने छैन। र म आदरणीय अन्तिममा आदरणीय अहिलेका गृहमन्त्री उप प्रधानमन्त्री सहितको गृहमन्त्री आदरणीय रवि लामिछानेज्यूलाई पनि म यही भन्न चाहन्छु, सबैतिरबाट समान व्यवहार होस् र अब एउटा नयाँ चाहेका छन्, नयाँ आउनु भएको छ, नयाँ युवाले नयाँ प्रत्याभूति गर्न पाउन् र नयाँ तरिकाको साँच्चीकै हो है, धर्ममा हस्तक्षेप छैन है, समान छ है भन्ने प्रत्याभूति चाहिँ नि सबै धर्मावलम्बीहरूले, सबै नागरिकले गर्न पाउन् भन्ने अन्तिम चाहिँ एउटा इच्छा त्यो पनि छ, सबैजनाको इच्छा हो। यति भन्दै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धेरै धेरै धन्यवाद।